बदलौँ, परिवर्तन सम्भव छ। नमस्कार दर्शकवृन्द, फेरि पनि उपस्थित भइसकेको छु म अरविन्द्र गौतम। म यति बेला धुलिखेल नगरपालिका वडा नम्बर 12 को यो वडा कार्यालय अगाडि मानव कल्याण समाज सेवा घरमा आइपुगेको छु। आज नेपाल पत्रकार महासङ्घ काभ्रेको सल्लाहकार, नवक्षितिज साप्ताहिकको प्रधान सम्पादक तथा राम्रो सन्देश .कमको सञ्चालक, काभ्रे प्रेस .कमको सल्लाहकार नवराज बजगाईको आज जन्मोत्सवको दिन। हामी यति बेला धुलिखेल नगरपालिकाले सञ्चालन गरेको समाज कल्याण सेवा घरमा आइपुगेका छौँ। हामीले आफ्नो जन्मोत्सवमा चाहिँ समाजमा रहेका ती अशक्त अपाङ्ग परिवारलाई केही गर्नुपर्छ र सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ। आफू जन्मिँदाखेरि आफू जस्ता धेरै व्यक्तिहरू समाजमा दुःख परेका छन्, ती दुःख परेकाहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनासहित यति बेला नेपाल पत्रकार महासङ्घ काभ्रेको सल्लाहकार र नवक्षितिज राम्रो सन्देश काभ्रे प्रेसको एकदम आदरणीय पत्रकार नवराज बजगाईको आज जन्मोत्सवको अवसरमा हामी यति बेला समाज कल्याण घरमा आइपुगेका छौँ। केही सेवा गरौँ, आफूले सकेको सहयोग गरौँ, समाजमा परिवर्तन गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यति बेला हामी धुलिखेल नगरपालिकाले सञ्चालन गरेको मानव कल्याण सेवा समाज घरमा सेवा घरमा आइपुगेका छौँ। थप अब हामी के के गर्छौँ, थप विवरण म पेस गर्ने नै छु। हेर्दै गर्नुहोला काभ्रे प्रेस। अग्रज पत्रकार एवं सामाजिक अभियन्ता नवराज बजगाईले विगतको वर्षहरूमा जस्तै यो वर्ष पनि आफ्नो जन्मदिन असहायहरूसँग मनाएका छन्। बजगाईले काभ्रे जिल्लाको धुलिखेल नगरपालिका 12मा रहेको मानव कल्याण समाजले सञ्चालन गरेको सेवाघरका 75 जना वृद्ध वृद्धा र असहायलाई खाना खुवाएसँगै खाद्यान्न तथा लत्ता कपडा हस्तान्तरण गरेर आफ्नो जन्मदिन मनाएका हुन्। पत्रकार महासङ्घ काभ्रे, प्रेस चौतारी काभ्रे र अनलाइन मिडिया सञ्जालका सल्लाहकार, नवक्षितिज साप्ताहिकका प्रकाशक प्रधान सम्पादक र राम्रो सन्देश .कमका प्रधान सम्पादक रहेको बजगाईले मङ्गलबार असार 18 गते आफ्नो र असार 22 गते धर्मपत्नी तारा भट्टराईको जन्मदिनको अवसर पारी धुलिखेलमा रहेको मानव कल्याण समाज सेवाघरको शाखा कार्यालयमा रहेको वृद्ध वृद्धा र असहायलाई खाना खुवाएसँगै खाद्यान्न र लत्ता कपडाहरू सहयोग गरेका हुन्। उनले गत वर्षका जन्मदिन र अवसरहरूमा पनि यही सेवा घर र काभ्रेमा रहेका विभिन्न आश्रमहरूमा सहयोग गर्दै आएका छन्। उनले सेवाघरका अभियन्ता दीपिका मानवलाई सरसफाइका सामग्रीहरू चामल, आँटा, दाल, तेल, नुन, जिरा, मसला, चिनी, बेसार, चियापत्ती, गेडागुडी, चिउरा, मस्यौरा, साबुन, डेटोल, मन्जन, ब्रस, फिनेल, सरफ, फलफुल, बिस्कुट लगायत खाद्यान्न, फलफुल र लत्ता कपडा हस्तान्तरण गरेका हुन्। सामग्री हस्तान्तरण गर्दै पत्रकार बजगाईले सेवाघर सुरुदेखि नै यही आएर सहयोग गर्ने गरेको बताए। देखाउन भन्दा पनि समाजलाई सु-संस्कृत सिकाउन सो काम गरेको भन्दै आफूले सुरु गरेपछि देखेर, सुनेर, सिकेर धेरैले जन्मदिन सेवाघर वा अरू कुनै सामाजिक काम गरेर मनाउन थालेको भन्दै खुसी व्यक्त गरे। धुलिखेल 12का वडा अध्यक्ष मोहन प्रसाद लामिछानेले यस्तै सहयोगी भावनाका मान्छेहरूको साथले सेवा केन्द्र चलिरहेको भन्दै नगरपालिका र वडाले पनि सेवा केन्द्रलाई साथ दिएर जग्गा र तयारी भवन उपलब्ध गराएको बताए। धुलिखेल 12का पूर्व वडा अध्यक्ष एवं सेवाघर व्यवस्थापन समितिको संयोजक हर्कसिंह तामाङको अध्यक्षतामा भएको कार्यक्रममा धुलिखेल 10का वडा अध्यक्ष गोविन्द भण्डारी, एमाले धुलिखेलका अध्यक्ष दयाराम महत, नेका जिल्ला सदस्य रामकृष्ण पोखरेल, युवा समाजसेवीहरू बोधनाथ बजगाई, दामोदर बजगाई, सञ्चारकर्मीहरू अरविन्द्र गौतम, राज तिमल्सिनाले शुभकामना व्यक्त गरेका थिए। सेवाघरकी अभियन्ता दीपिका मानवले मानव कल्याण समाजले आफ्ना 7वटा सेवा केन्द्र मार्फत असहायहरूको सेवा गरिरहेको र सबै सेवा केन्द्रमा गरी अहिले करिब 300 र धुलिखेल सेवा घरमा 75 जना आश्रित रहेको बताइन्। सार्वजनिक स्तरमा कष्टकर जीवन बिताउन बाध्य पीडितहरूको सेवाका लागि 7 वर्ष अघि मानव कल्याण समाजको शाखा कार्यालय धुरीखेलमा खुलेको थियो, जहाँ सडक तथा सार्वजनिक स्थानमा कष्टकर जीवन बिताउन बाध्य भएकालाई उद्धार गरी व्यवस्थापन गर्ने गरिएको मानव कल्याण समाजकी अध्यक्ष सुमित्रा चौलागाईले जानकारी गराइन्। मानव कल्याण समाजको शाखा कार्यालय काभ्रेमा खुलेदेखि नै पत्रकार बजगाईले आफ्नो जन्मदिन यहीँ आएर मनाउने गरेका छन्।
समाजसेवामा लाग्नु भएको छ कार्यक्रम सञ्चालक बहिनी, म उहाँलाई मनैदेखि प्रशंसा गर्छु। उहाँको यो कार्य, यो उमेर जसले उहाँकै उमेरका मान्छेहरू आफ्नो काममा लाग्छन्, अन्यत्र छन्, तर उहाँ चाहिँ यो घरमा बसेर एउटा सामाजिक अभियानमा एउटा प्रेरणाको रूपमा स्थापित बन्नुभएको छ र बुवा आमाको सेवामा लाग्नुभएको छ। सर्वप्रथम म मेरो जन्मदिनको अवसरमा उहाँप्रति समर्पण व्यक्त गर्छु। अझै यहाँको यो खालको चाहिँ सामाजिक भाव समाजप्रति सधैँ लागिरहोस्। यहाँको सफलता, यहाँको चाहिँ दीर्घ जीवन, सुस्वास्थ्यको कामना गर्छु यहाँलाई। र यो थोरै छौँ तर महत्त्वपूर्ण उपस्थिति छ। यो आजको यो कार्यक्रममा उपस्थित हुनुभएका यो सेवा घरका आदरणीय अध्यक्ष, पूर्व वडा अध्यक्ष, सामाजिक व्यक्तित्व अर्कबहादुर तामाङ दाई, जसले समाजलाई पुर्याएको योगदान मैले अहिले प्रशंसा गरेर सकिने गरी छैन। त्यसै गरी वर्तमान वडा अध्यक्ष मोहन लामिछानेज्यू, उहाँ अघिल्लो पटक पनि मैले सम्झेको थिएँ। छोटै समयमा आएर मलाई जुन हौसला प्रदान गर्न उपस्थित हुनुभएको छ। त्यसै गरी 10 नम्बरका वडा अध्यक्ष, उहाँलाई त मैले पनि फोन गरेँ, यही भाइहरूलाई लगाए आज पनि सम्झेपछि मेरो नाम लिने बित्तिकै पनि उपस्थित हुनुभयो, साथ सहयोग गर्नुभयो, यहाँको प्रेरणा दिने, हौसला दिने गरी उपस्थित हुनुभयो। त्यसै गरी दयाराम दाई, उहाँ त पुरानो धेरै पहिलादेखि पेसामा पनि मिल्ने, सबै हरेक कुरामा मलाई सल्लाह सुझाव दिने आदरणीय दयाराम दाई। त्यसै गरी बिहान मात्रै भने मैले हाम्रो रामकृष्ण पोखरेल, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ, चाहिँ कला क्षेत्रलाई नि माया गर्ने हुनुहुन्छ त्यो रामकृष्ण पोखरेल। त्यसै गरी मलाई यो अभियानमा म सुरुदेखि 28 किलोमा सुरु हुँदादेखि नै सँगै हिँड्ने मेरो भाइ पनि व्यवसायी, युवा व्यवसायी, सफल व्यवसायी बोधनाथ बजगाई। त्यसै गरी व्यवसायी, कानुन व्यवसायी, यो समाज सामाजिक काममा अझ बढी लागि पर्ने त्यो दामोदर बजगाई भाइ। त्यसै गरी राज तिमल्सिना चाहिँ हरेक क्षेत्रमा जोडिराखेको छ राज तिमल्सिना। र मेरो आफ्नै भाइ ऊ चाहिँ यो पनि पहिलोचोटि उसलाई नै बिहान मात्रै खबर गरेर जाउनु भने पहिला चाहिँ अलि धेरै आउने गर्थ्यौँ, अहिले चाहिँ झरीको पनि बेला छ, यहाँ धेरै समय लिनुहुन्न, चाँडै गरौँ भन्ने थियो, हुँदाहुँदै यस्तै भयो। सुभाष बजगाई। त्यसै गरी अरविन्द उता मै हो, मै भने नि हुन्छ, ऊ चाहिँ सधैँ मसँगै छ, सँगै हिँड्छौँ। ऊ पनि सामाजिक काममा, सञ्चार क्षेत्रमा, अहिले चाहिँ राजनीतिमा पनि लागेको छ। उसलाई शुभकामनासहित ऊ पनि छ र सँगै आर्यन बजगाई। सर्वप्रथम अरू सबैलाई र यहाँ रहनुभएका बुवा आमा दाजुभाइ सबैलाई म सर्वप्रथम हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। मनैदेखि यहाँहरूलाई सम्झन चाहन्छु, यहाँहरूको माया लिन चाहन्छु। मलाई थाहा छ म एउटा मामुली पत्रकार हो, म व्यवसायी होइन, सामान्य काम गर्ने एउटा पत्रकार हो। मैले थोरै सहयोग गरेर यो संस्था टिक्दैन, यो संस्थामा रहनुभएका बुवा आमाहरू सधैँ खान पाउनुहुन्न, तर यो सुरुवातले समाजमा जाने सन्देश, त्यो सन्देश बुझेर चाहिँ यहाँ आउने धेरै मान्छेहरू बढुन् भनेर मैले यो स्थापना भएदेखि नै यसमा आएको, नत्र मेरो चाहिँ जन्मदिन प्राय यहीँ हुन्छ, नत्र मेरो चाहिँ जन्मदिन विशेष गरी अरू एनिभर्सरीहरू चाहिँ अन्यत्र जिल्लाका अरू यस्तै सामाजिक संस्थाहरू, वृद्धाश्रमहरूमा जाने गरेका छौँ, त्यसरी मनाउने गरेको छु। सँगै मलाई यो अभियानमा चाहिँ लाग्ने प्रेरणा दिने मेरो धर्मपत्नी तारा भट्टराई बजगाई, उसकै साथ सहयोगले मैले यहाँ आउने गरेको छु। उसको पनि 22 गते, यही असार 22 गते जन्मदिन पर्छ र हामी चाहिँ जन्मदिन चाहिँ दुवैको संयुक्त रूपमा यसै गरी यहीँ यो सुरु भएदेखि नै, नत्र यो अघि चाहिँ अन्त अन्त गएर मनाउने गर्थ्यौँ। र यो सुरुवात चाहिँ मैले जोड्न खोजेको, मैले नै दिएर चाहिँ केही पनि हुँदैन, तर हामीले यो संस्था सुरु हुँदा त्यति चर्चामा थिएन, त्यति उ थिएन, तर मैले आउन सुरु गरेपछि अलिअलि मिडियामा लाने, अरूलाई नै सन्देश दिँदा चाहिँ जन्मदिनहरू यस्ता महोत्सवहरू चाहिँ यस्ता घरमा आएर गऱ्यो भने धेरै राम्रो हुने रहेछ, सहज हुने, त्यहाँ भएका बुवा आमाहरूलाई राहत हुने भन्ने चाहिँ अरूले पनि थाहा पाएर धेरैले फोन गरेर अहिले चाहिँ त्यो कहाँ छ, तपाईँ जाने गरेको ठाउँ कहाँ छ भनेर मैले उहाँहरूलाई पठाउने, अनि कतिले चाहिँ समाचारमा अन्यत्र हेरेर पनि यहाँ जाने वातावरण बन्यो। र अहिले धेरै यो अभियानले मैले सुरु गरेपछि धेरैजनाहरू चाहिँ जन्मदिन मनाउन, यस्ता एनिभर्सरीहरू, अरू सामाजिक काममा यहाँ आउने जोडिनु भएको छ। कतिले फोन गरेर मलाई, हाम्रो अरविन्दलाई सोधेर धेरैजनाहरू चाहिँ आइराख्नु भएको छ। अन्त विदेशबाट बस्नेहरूले पनि केही गर्नु पऱ्यो भने यहाँ जानुपर्छ है भनेर एउटा सन्देश, एउटा सामाजिक उत्प्रेरणाको सन्देश सुरु होस् भनेर मैले जन्मदिन चाहिँ यसरी मनाउने गरेको हो। र म समाजमा जोडिन त अघि दयाराम दाईले भने जस्तै म अहिले मेरो छोरा यत्रो भइसक्यो र बिहा गर्दाखेरि त्यो उमेरमा पनि हामी चाहिँ विवाह यस्तै सामाजिक उसले चाहिँ ताली बजाएर मात्रै विवाहमा फर्चुल खर्च नगरिकन, भोजहरू नगरिकन त्यो बचेको पैसा चाहिँ सामाजिक काममा यस्तै सङ्घ संस्थालाई सहयोग गरेर मनाउने गरेको छ। यसले चाहिँ मलाई अरू केही मिल्दैन, एउटा आत्मसन्तुष्टि मिल्छ। यहाँहरूको त्यो मायाले कता कता चाहिँ यो समाजप्रति चाहिँ गर्नुपर्ने दायित्व बोध भएको आभास हुँदो रहेछ। अघि नै रामकृष्णजीले भने जस्तै धर्म भनेको कर्तव्य पुरा गर्नु नै धर्म हो। कर्तव्य त हाम्रा धेरै छन्, समाज रूपान्तरणलाई समाजको लागि गर्नुपर्ने योगदान धेरै छन्, तर केही न केही आफ्नो तर्फबाट जति सकिन्छ त्यो गर्न सक्यौँ भने एउटा उदाहरणीय बन्न सकिन्छ र अरूले पनि त्यो कुरा सिकुन् भन्ने हिसाबले हामी यहाँ आउने गरेका छौँ। र प्रत्येक यो सुरु भएदेखिका प्रत्येक जन्मदिन मेरो यहीँ मनाउने गरेको छ र अझै पनि अरू अन्त अन्त पनि बोलाउनुहुन्छ। हामी अरू अरू अवसर पारेर जाने गरेका छौँ, जस्तो एनिभर्सरी, अरू अब बच्चाहरूको जन्मदिन त्यस्तो पारेर चाहिँ अन्त पनि जिल्लाका सबै यस्ता विद्यालयहरू, सामाजिक सङ्घ संस्थाहरूमा म पुगेकै छु, थोर बहुत जे जस्तो हुन्छ। अनि मैले चाहिँ अरूभन्दा के किनभने अरू नै आइराख्नु भएको छ। अहिले चाहिँ बहिनीलाई हिजो फोन गरेर अलि नपुगेको त्यो चाहिँ के छ भन्दा उहाँले चाहिँ यस्तै सरसफाइका यिनीहरू चाहिँ बढी खाँचो छ भनेपछि बढी त्यसैलाई चाहिँ दिउँ। अनि अहिले चाहिँ यो सिजनको उनी हुन्छ, फलफुल बुवा आमाहरूले हुन्छ चाख्नुहुन्छ भनेर यसरी केही नसके पनि उपस्थिति, यो ल्याउनु ठुलो होइन, उपस्थिति जनाउन मात्रै आएको हो। यो उपस्थितिलाई भव्य बनाइदिन यो दीर्घामा रहनुभएका सबैले साथ दिनुभयो। म हात जोडेर उहाँहरूलाई नमन व्यक्त गर्छु र यहाँहरू सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु र दीर्घ जीवनको कामना गर्छु। पक्कै पनि यस्ता संस्थाहरू बचाउनको लागि सुमी मानव सुमित्रा चौलागाई हुनुहुन्छ, उहाँसँग सुरुदेखि नै जोडिएको हो। उहाँसँग कुरा पनि भएको थियो, उहाँलाई पनि म उहाँ नभए पनि उहाँकै चाहिँ एउटा सङ्कल्पले यो संस्था बन्यो। यहाँ सघाउने त यो पूर्व वडा अध्यक्ष, वडा अध्यक्ष, नगरपालिका अरू धेरै भएर भयो, तर सङ्कल्प चाहिँ उहाँले गरेर सुरु गर्नुभयो, जो चाहिँ अहिले 300-400को हाराहारीमा उहाँकै संरक्षकत्वमा, अभिभावकत्वमा देशभरि यस्ता असहायहरू संरक्षित हुनुभएको छ र उहाँको त्यो अभियानले अझ सार्थकता पाइराखेको छ। त्यसप्रति मलाई यहीँबाट उहाँलाई पनि सम्झन चाहन्छु र उहाँको यो कार्यको म उच्च मूल्याङ्कन गर्दै उच्च प्रशंसा गर्न चाहन्छु र उहाँ जहाँ भए पनि उहाँको यो अभियानले सार्थकता पाओस्, हामी साथमै रहनेछौँ भनेर भन्न चाहन्छु। र म एउटा सञ्चारकर्मी पनि भएको नाताले मेरो आवाज, मेरो कलम र मैले सक्ने, मेरो क्षेत्रबाट सक्ने चेतना जगाउनुहोस्, चेतनाको शङ्खघोष गर्नुहोस्। म यस्ता संस्था, यहाँ बुवा आमाहरू र समाजप्रतिको जिम्मेवारीलाई अझै अझै बढाएर लाने गरी अघि बढ्ने प्रतिबद्धता पनि गर्छु र सबैलाई फेरि पनि सधैँ सफलताको शुभकामनासहित मलाई यो माया दिनुभएकोमा यो मायाको सदैव ऋणी रहने बाचा गर्दै बिदा हुन्छु। हस्।
पहिला पहिला लाग्थ्यो सडकमा कति धेरै मान्छेहरू देखिन्थ्यो, अनि कोही त्यस्तो मानसिक अवस्था अलिक कमजोर भएर अनि सबै माग्दै त्यसरी हिँड्ने गरेर धेरै देखेको थिएँ मैले पनि। अनि जब यो मानव कल्याण समाज घरमा आइपुगेँ अनि त्यहाँ देखेका सडकमा देखेका जो मानसिक सन्तुलन बिग्रिएर या त्यतिकै बेवारिस भएर बसेका यहाँ मानव कल्याणमा आएर चाहिँ देखेँ मैले। अनि देखेपछि धेरै खुसी लाग्यो, ए यस्तो ठाउँ पो रहेछ, हामीले अलि सहयोग गर्नुपर्ने, हामीले गर्नुपर्ने ठाउँ चाहिँ यो रहेछ है भनेर हामीले चाहिँ यो मनमा राख्यौँ। अनि हरेक वर्षमा अब आफूले धेरै त होइन, आफूले जति सकिन्छ त्यति आएर सहयोग गरेर हामीले यहाँ आउने वातावरण बनायौँ। अब अहिलेसम्म आइराखेका छौँ, सधैँ यसरी आइरहन पाऊँ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यस्तो राम्रो संस्था हजुरहरूले खोलिदिनु भएको छ। हामीले पनि यहाँ सेवा गर्ने मौका पाएका छौँ, धेरै नभए पनि थोरै गरेका छौँ, त्यसको लागि धेरै धेरै हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब अरू त के भनौँ, त्यति बोल्न त आउँदैन। त हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। मानव कल्याण संस्थालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो चाहिँ सडकमा बसेका जुन असहाय हुन्छ नि, उहाँहरूलाई चाहिँ ल्याएर हजुरहरूले यहाँ ल्याएर यस्तो राम्रो बनाएर राख्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। म यसमा चाहिँ त्यो धन्यवाद दिएर सक्दिनँ कि यति धेरै खुसी लाग्छ हजुरहरूसँग। अनि जो भेटे पनि भन्छु कि मानव कल्याण चाहिँ जानु है, त्यहाँ चाहिँ एकदमै सडकमै बसेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई सहयोग गऱ्यो भने चाहिँ केही धर्म कमाउने हो भने चाहिँ त्यो ठाउँमा जानु भन्छु म सबैलाई भेटे जतिलाई। अनि त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई, मानव कल्याण संस्थालाई।
तर गर्नलाई धेरै गाह्रो छ। मुखले चाहिँ हामी भन्छौँ नि यस्तो भनेर। उहाँहरूले अब सबै यो आश्रमको विषयमा गतिविधि उहाँले अघि सबै बताइसक्नुभयो, त्यसलाई म धेरै दोहोऱ्याएर भन्दिनँ। आश्रम सञ्चालन गर्न धेरै गाह्रो रहेछ। त्यहाँ नजिकै बसेपछि यहाँ हेर्छु अब अधबेसराहरू हुनुहुन्छ, सामानहरू अब खानेकुराहरू त अब छैन होला भनेर जसले पनि दिनुहुन्छ। सरसफाइ भनौँ न, हिजो त उहाँले सोध्नुभयो पो भन्यो त, नत्र त यो अब नगरपालिकाले जिल्लाले गर्नु त गर्न सक्दो गर्ने हो। स्वास्थ्य शाखा नि अब सबै यीमा त दिन सक्दैन, सीमित बजेट हुन्छ, बजेट अनुसारको गरेर स्वास्थ्य शाखाले नि यहाँ अलिअलि सामान पठाउँछ, त्यसले यहाँ पर्याप्त हुन सकेन। र आज जुन यो जन्मोत्सव मनाउनलाई यस संस्थालाई आवश्यक पर्ने खाद्यान्न लगायत महत्त्वपूर्ण सरसफाइको सामग्री लिएर आएर यो संस्थालाई उपलब्ध गराउनुभयो। यसको लागि तपाईँहरूप्रति धुलिखेल 12 नम्बर वडाको सिङ्गो वडावासीको तर्फबाट एकदम हार्दिक धन्यवाद तथा तपाईँहरूप्रति आभार कृतज्ञता व्यक्त गर्दछु। र जुन आज यस संस्थामा वर्षेनी 28 किलोदेखि नै, अब मलाई त थाहा छैन, 28 किलोदेखि नै तपाईँले सधैँ निरन्तरता छ, यसलाई एकदम निरन्तरता दिइरहनु भएको छ। र समाजमा केही गरौँ भने समाजमा परिवर्तन गर्ने भनेको यस्तै सडकमा रहेर हामी एउटा आफ्नै घरको बुवा र आमालाई त राम्रोसँग हेर्न नसकेर देख्छौँ नि, वृद्धाश्रममा लगेर आमाले छोडेका कति कथाहरू अब युट्युबमा तपाईँहरू त पत्रकार धेरै थाहा हुन्छ नि, त्यसरी छोडेको हुन्छ भने यो को को कहाँ कहाँका व्यक्तिहरू नचिन्नु देख्नु देख्दा हामीलाई नै अब मलाई नै पहिला पहिला त डर लाग्थ्यो, उहाँहरू नजिक नजिक आउनुहुन्थ्यो अनि म नि टाढा टाढा जान्थेँ, किन भन्दा अलिकति फोहोर जस्तो भएर। अहिले चाहिँ त्यस्तो लाग्दैन क्या, पहिला गर्दै गएपछि यो भावना जागृत हुँदो रहेछ क्या। पहिलो सुरु सुरुमा चाहिँ देख्दाखेरि मलाई नै एकचोटि हर्क सरसँग गएको आएको थिएँ पहिलोचोटि, ओहो देख्दै जिउ सिरिङ्ग सिरिङ्ग गर्थ्यो, कसरी खाने होला कसरी बनाउने होला जस्तो लाग्थ्यो। मैले मनको कुरा नै अलिकति समय बढी नि सरिएँ त्यसको लागि। र यस्तोमा नि उहाँहरूले सधैँ सेवा गरिरहनु भएको छ, जुन सेवा उहाँहरूले गर्नुभएको छ उहाँहरूलाई नि एकदम विशेष धन्यवाद व्यक्त गर्दछु। र आज जन्मोत्सव मनाउन आउनुहुने नवराज बजगाई सरको एकदम उत्तरोत्तर सुस्वास्थ्य, दीर्घायु र राजनीतिकदेखि सम्पूर्ण उत्तरोत्तर प्रगतिको कामना गर्दै आज मलाई यस कार्यक्रममा बोलाउनु भयो, त्यसको लागि आभार कृतज्ञता व्यक्त गर्दै मेरा दुई शब्द जन्मोत्सवको शुभकामना भन्दै यहीँ टुङ्ग्याउँछु। हस्त सबैलाई नमस्कार।
भएका हाम्रा नवराज बजगाई सर र तारा भट्टराई म्याम सर, म्याम अनि यहाँ पत्रकार साथीहरू सबैजना साथीहरू हुनुहुन्छ र विशेष गरेर हाम्रो एमालेका नगर अध्यक्ष हाम्रो दयाराम दाई, सबैजनालाई म नवराज सरको यो जन्मोत्सवमा पाल्नु भएकोमा म उहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। र यहाँ अघि भनिहाल्नुभयो बहिनीले, यहाँ हाम्रो वडा कार्यालय मानव सेवा आश्रम भनेर चिनिन्छ। हाम्रो वडा सँगै छ, नजिकै सानो पनि छ। त्यहाँ हाम्रो बालमैत्री वडा घोषणा भएको वडा पनि हो, नगरपालिकाको पहिलो। हामीले त्यहाँ बाल आश्रम बनाउँ कि भन्ने कुरा पनि राखेका थियौँ मेयर साहबलाई, होइन, सबैको सहयोगमा गरौँ कि भन्ने कुरा छ, त्यो अधुरो नै रहेको छ। हामी त्यहाँ बाल आश्रम, यहाँ मानव सेवा आश्रम, ज्येष्ठ नागरिक आश्रम, सबै खाले आश्रम भयो भने हाम्रो शङ्खु र शारदालाई चिन्ने एउटा पाटो पनि हुन्छ भन्ने सोच चाहिँ बनाइराख्दा राख्दै 2 वर्ष त गइहाल्यो, तर हाम्रो 5 वर्ष गएछ भने नि सोच त हामी गर्न सक्छौँ। हेर्नुहोस्, त्यो म एउटा आशावादी पनि छु। र यहाँ अघि मोहन सरले नै भन्नुभयो, यो गाह्रो छ घर पाल्न त, 5 जनाको परिवार पाल्न धेरै गाह्रो छ भनेदेखि यहाँ यत्रो 75-80 जना हुनुहुन्छ, उहाँहरूलाई कसरी पाल्ने भन्ने एउटा चुनौतीपूर्ण कुरो पनि छ। त्यसमा हामीले कसरी सहयोग गर्न सकिन्छ, छिमेकी वडा नगरपालिका तथा आसपासका क्षेत्रहरूबाट त्यस्तातिर चिन्तन हुनु पनि जरुरी छ। केही सुझाव भन्नुहुन्थ्यो बहिनीले, त्यो चिन्तन गर्नु नै ठुलो सहयोग हुन्छ कि जस्तो मलाई लागिरहेको छ। त्यो चिन्तनलाई साकार पार्ने हामी कोसिसमा छौँ। अघि प्रार्थना गर्दाखेरि यसो आँखा चिम्लिँदा मैले पनि यसो सोचेँ, हाम्रो पनि जिन्दगी टेकेको धरती खस्रक्क खस्क्यो भने त हाम्रो हालत पनि यही हो भनेर यो प्रार्थना गर्दाखेरि मैले सम्झेको थिएँ। किनभने उहाँहरूलाई हामी आँखा चिम्लेर सम्झनुपर्छ। सम्झिँदा त स्थिति हाम्रो पनि त्यही नै हो। म चाहन्छु त्यस्तो नहोस्। घरबार विहीन चौपट्टै भएर यहाँ बस्नु पर्दाको पीडा त छँदै नै छ। अघि बहिनीले भने चाहिँ कति रिकभरी भएर जानुभएको त्यो खुसीका क्षणहरू पनि छन्। र हाम्रो यस क्षेत्रमा यस्ता बुवा आमाहरूलाई सम्झिने ठुल्ठुला सैनिक, भूपू सैनिकहरू पनि आउनुभएको मैले देखिरहेको छु। धेरै ठाउँबाट आउनुहुन्छ, सम्झिनुहुन्छ, त्यो एउटा हाम्रो राम्रो पक्ष पनि हो। यत्रो पुण्य काम पनि हामीले गरिरहेका छौँ। र म यहाँ नजिकै भएर नि अलि धेरै नआएको क्षमा प्रार्थी छु। र एकचोटि सहकारीको कार्यक्रममा मलाई डाक्नु भएको थियो, आएको थिएँ। एकजना एउटा सहकारी, मैले नाम बिर्सेँ, 2 वर्षै झन्डै भइसकेको छ, आएको थिएँ। र आज पनि नवराज सरले सम्झिनुभयो, नसम्झ्या भए नि हुन्थ्यो नि त वडा अध्यक्षलाई, तर उहाँ हामी अत्यन्त मित्र छौँ। हामी गइरहेको छु, भेटघाट भइराख्ने साथीभाइहरूले डाक्नुभयो, सम्झिनुभयो। सबैभन्दा ठुलो कुरो त म त्यसैमा भाग्यमानी ठहर्छु। र आगामी दिनमा यहाँ हर्क सरले र हाम्रो वडा अध्यक्षज्यूले ठुलो मेहनतले यसलाई स्याहार सुसार सम्भार र टिकाइराख्नु भएको छ। सबैभन्दा ठुलो कुरो चाहिँ यही नै हो। यहाँ बहिनीले पनि कति मजाले सञ्चालन गर्नुभएको छ कार्यक्रम, र अझै राम्रोसँग सञ्चालन गर्नुहुनेछ, व्यवस्थापन गर्नुहुनेछ भन्दै छिमेकी वडाको नाताले हामी पनि त्यहीँको ज्येष्ठ नागरिकलाई पनि यहाँ ल्याएका रहेनछौँ। हेर्नु त कति गल्ती भइरहेको छ हाम्रो। हामी ज्येष्ठ नागरिकहरूलाई यहाँ पनि ल्याउँछौँ।
पत्रकारज्यू नवराज बजगाईज्यू र यसै गरी हाम्रो धुलिखेल नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्षज्यू, धुलिखेल 10 का वडा अध्यक्ष गोविन्द भण्डारीज्यू, नगर कमिटीका हाम्रा अध्यक्ष दयाराम महतज्यू लगायत यहाँ सहभागी हुनुभएका हाम्रो नेपाली काङ्ग्रेसका सदस्यज्यू लगायत यहाँ सहभागी हुने सम्पूर्णलाई म यो सेवा घरको तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्र्याउँछु। अब मैले भनिरहनु पर्ने कुरा त धेरै छैन, किनकि अहिले दिपिका बहिनीले यो सेवा घरको सम्बन्धमा सबै कुराहरू प्रष्टै भन्नुभयो र त्यसको साथसाथै पनि हाम्रा आज जन्मोत्सव जुन मनाउन आउनु भएको छ, उहाँ सुरुदेखि नै यो संस्थामा 28 किलोदेखि नै आबद्ध भएको कारणले गर्दाखेरि यहाँको दुःख पीडादेखि लिएर सबै साथ सहयोग उहाँले सबै थाहा छ। यसै कारणले मैले भनिरहनु पर्ने कुराहरू छैन भन्दै आजको जुन यो अब दिन पनि के भनेदेखि तपाईँको यो भोको पेटले केही पनि गर्न सकिँदैन। अब अहिले करिब करिब पनि 12 बज्न लागिसक्यो, आमा बुवालाई धेरै भोक लागिसक्यो। यसै कारणले मैले भनिरहनु म चाहदिनँ। र यसै गरी आज जुन शुभ दिन, शुभ जन्मोत्सवको अवसरमा नवराज सर आउनु भएको छ, उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मन वचन कर्मले हामी सबै मिलेर यो संस्थालाई सकिन्छ सेवा गरौँ, सकिँदैन वचन दिउँ, सकिन्छ कुनै कुराहरूले हामीले गरौँ भन्ने मन वचन कर्मले सेवा गरौँ भन्ने कुरा राख्दै म आजको यो कार्यक्रमलाई यहीँ अन्त भएको घोषणा गर्छु। हस्, नमस्कार।
यस कार्यक्रमका जसले चाहिँ बौद्धिक क्षेत्रमा बुबा आमाले पाउनुभएका दुःखहरू मेरो पनि दुःख हो भनेर आज संस्था स्थापना गर्नका लागि आफ्नो यो अमूल्य समयहरू प्रदान गरेर यो ठाउँसम्म आइसक्नु भएको छ। अध्यक्षज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा आफ्नो लक्ष्य भनेकै सेवा नै धर्म हो, धर्म मानेर मात्रै हुँदैन, धर्म त गरेर हुने हो भनेर जुन आँट भरोसा र हामीलाई पनि साथ सपोर्ट गरेर गर्नुपर्छ है भन्ने एउटा चेतना जगाउने खालको कार्यक्रमले आज आफ्नो जन्मदिन मनाउन लाग्नुभएका हाम्रा नवराज सर लगायत वडा अध्यक्षज्यूहरू, पूर्व वडा अध्यक्षज्यूहरू र यो ठाउँमा आएर आमा बुबाहरूलाई मैले पनि मन तनबाट चाहिँ केही नै तपाईँहरूलाई चाहिँ हौसला प्रदान गर्न सक्छु भन्ने उद्देश्यले आउनुभएका आदरणीय समाजसेवीहरू र उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुबाहरू, तपाईँहरू सबैलाई शिर निहुर्याएर म धेरै धेरै चाहिँ हार्दिक नमन प्रकट गर्न चाहन्छु। आदरणीय आमा बुबाहरू, तपाईँहरू सबैलाई यो तपाईँहरूको पीडा, तपाईँहरूको दुःख देखेर म आफैलाई मनभित्रबाट कतै न कतै पोलिरहेको छ कि हामीलाई पनि यस्तै खालको अवस्था सिर्जना भइरहँदा हामीले पनि त के हेर्ने भनेर यो अवस्थालाई सबैले सम्झेर यो अवस्था जसलाई पनि पर्न सक्छ, तपाईँ हामी आत्तिनु हुँदैन। सबैभन्दा ठुलो औषधि भनेको आफ्नो मन हो। मनको सान्त्वना नै सबैभन्दा पहिलो औषधि। दोस्रो चरणको औषधि भनेको हामीले अरू नै औपचारिक अनौपचारिक उपचारहरू पनि गर्छौँ। यसका लागि मानव कल्याण समाजले जुन यो दुःखको घडीमा पनि म पनि तपाईँहरूको आफ्नै आफन्त हुँ, मैले पनि तपाईँहरूलाई चाहिँ मैले घर परिवारले गरेको जस्तो व्यवहार गर्न सक्छु भनेर यो रगतको नाता सँगसँगै आत्मीयताको नातालाई जोड्नलाई यो मानव कल्याण समाज जुन स्थापना गरेर तपाईँहरू सबैलाई चाहिँ आफ्नै एउटा घरको परिवार सम्झेर यो दुःख सुखमा साथ दिनका लागि जुन संस्था स्थापना भएको छ, त्यसकारणले यो संस्था स्थापना गर्नका लागि जोडदार अभियानमा लागिरहनुभएका तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त सर्वप्रथम यो ठाउँमा चाहिँ यसरी प्रत्यक्ष रूपमा सहभागी हुने मौका पाएको थिइनँ, तर आज मैले चाहिँ यो तपाईँहरू सबैजनासँग चाहिँ मैले पनि यो कार्यक्रममा जन्मदिनको यो अवसरमा मैले यो तपाईँहरूसँग चाहिँ एउटा यो कार्यक्रममा सहभागी हुन पाउँदा मलाई पनि धेरै सेवा नै धर्म हो, सेवा मानेर मात्रै हुँदैन, गरेर हुने हो भन्ने जुन एउटा ज्ञान मैले पनि प्राप्त गरेको छु। त्यसका लागि म तपाईँहरूलाई भोलिको दिनहरूमा मैले पनि मेरो सक्ने ठाउँबाट तपाईँहरूलाई सम्झिनेछु र मेरो आफ्ना लागेका सबै सहयोगका कुराहरू पनि हजुरहरूलाई गर्नेछु। र अन्त्यमा म जन्मदिनको अवसरमा आफ्नो यो जन्मदिन महँगा होटेलमा 84 व्यञ्जन र लागु पदार्थ जस्तै सँगसँगै क्रेजमा दौडिरहेका अहिलेका पुस्ता र भोलि आउने पुस्ताहरू जसले चाहिँ मदिरा सेवन गरेर धेरै पैसाहरू यो आर्थिक सङ्कलनका कुराहरू धेरै खर्च गरिरहेका हुन्छन्, तर यो खर्च गर्ने जुन यो माहौललाई चाहिँ अब नयाँ पुस्ताहरूले चाहिँ यो 84 व्यञ्जन र मदिरा लगायत यस्तै यस्तै नचाहिने कुरा जसले चाहिँ बेलुका खाएपछि बिहान सकिने, त्यसको कुनै औचित्य छैन। यसमा भन्दा हामीले सेवा नै धर्म हो भनेर कसलाई अप्ठ्यारो परेको ठाउँमा हामीले सेवा गर्दै गर्नुपर्छ भन्ने एउटा चाहिँ सचेतनात्मक यो जन्मदिनको अवसरमा उहाँले यो कार्यक्रम गर्नुभयो, उहाँले सक्ने उहाँले सहयोग गर्नुभयो। त्यसका लागि म उहाँलाई जन्मदिनको सुखद उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
भक्तपुरको ठाउँमा एउटा घर भाडामा लिएर यो भूकम्प पछाडि हामीले सेवा सुरुवात गरेको। अनि यो भूकम्पमा कतिजना घरबार विहीन हुनुभयो, रोडमा आइपुग्नुभयो, परिवारको सबै सदस्यहरू गुमिसकेपछि एकजना मात्र सदस्यहरू जीवित रहने अनि उहाँमा पनि मनोरोग देखिने समस्याहरू आउन थाल्यो। धेरैजना रोडमा आइसकेपछि उहाँहरूलाई पनि हामीले काउन्सिलिङ गर्ने, कतिलाई चाहिँ सडकबाटै पुनर्स्थापना गरेर पठायौँ भने कतिलाई सेवा घरमा लिएर आएर काउन्सिलिङ गरेर पुनर्स्थापना गरेर पठायौँ। र पछिल्लो समयमा हामी धुलीखेलसम्म आइपुग्यौँ। धुलीखेलमा आइपुग्नुभन्दा अगाडि कोभिडको समय पनि थियो र धेरैजना चाहिँ सडकमा आइपुग्नु भएको अवस्था, अनि उहाँहरूलाई हामीले लगेर भक्तपुरको ठाउँमा सेवा गरिरहेको धुलीखेलवासी अभिभावकहरू सबैजनालाई जानकारी भयो। र जो हामीलाई प्रत्यक्ष हाम्रो सेवालाई हामीले सडकबाट उठाएर लगेको, उहाँहरूलाई खानाहरू खुवाएको सबै चिजहरू देख्नुभएको अभिभावकहरूले तपाईँहरूले यहाँको मान्छेलाई सधैँ लगेर त्यो भक्तपुरको ठाउँमा कसरी पाल्नुहुन्छ, हामी पनि साथ सपोर्ट गर्छौँ, बरु हामी पनि केही स्रोतहरू जुटाइदिउँला भन्ने प्रस्ताव आइसकेपछि चाहिँ हामीले धुलीखेल 28 किलोमा एउटा घर भाडामा लिएर सेवा सञ्चालन गरिरहेको थियौँ। र हाम्रो धुलीखेलमा आएदेखि नै हाम्रो आदरणीय नवराज बजगाई सर दाई लगायत उहाँ जस्तो धेरैजना अभिभावकहरू पनि हामीसँग जोडिँदै जानुभयो र हामीलाई सेवामा पनि सहजता प्रदान हुँदै गयो। त्यसै गरेर यहाँ हाम्रो पूर्व वडा अध्यक्ष बुवा हर्कबहादुर तामाङ बुवा र उहाँले पनि हामीलाई सुरुवातको अवस्थादेखि नै धेरै साथ सपोर्टहरू गर्दै आइराख्नु भएको थियो। र यही ठाउँको एकजना भक्तबहादुर तामाङ भन्ने बुवा जो चाहिँ किरा परेको अवस्थामा एकदमै घाउ पाकेको अवस्थामा हुनुहुन्थ्यो, अनि उहाँलाई हामीले लगेर 28 किलोमा सेवा गऱ्यौँ र लगभग उहाँ 20-25 दिन जति हामीसँग रहनुभयो र उहाँको अन्तिम भयो र हामी बुवाहरूसँग नै मिलेर उहाँहरूलाई पनौतीमा हामीले अन्तिम संस्कार गऱ्यौँ, जुन सेवाबाट उहाँहरू पनि एकदमै धेरै प्रभावित हुनुभएको थियो। र पछिल्लो समयमा अनि यो भवन अपाङ्ग, अशक्त र वृद्धहरूको लागि नै भनेर निर्माण भएको रहेछ। अनि त्यसपछि हाम्रो हर्कबहादुर तामाङ बुवा लगायत हाम्रो अहिलेको मेयर साहब हुनुहुन्छ र उहाँ 28 किलोमा हुँदाखेरि पनि उहाँ बेला बेलामा आउने, भिजिट गर्ने र हाम्रो समस्याहरूलाई चाहिँ के छ, कसो छ, हामी कसरी समाधान गर्न सक्छौँ भनेर हामीसँग छलफल गरिराख्नुहुन्थ्यो। र हाम्रो त्यहाँ बस्दाखेरि एकदमै धेरै पीडादायक अवस्था थियो आमा बुवाहरूको पनि र हामी अभियन्ताहरूको पनि। एकै ठाउँमा आमा बुवाहरूलाई खाना खुवाउने, सुताउने, उठाउने र कतिपय अवस्थामा चाहिँ हामीले आमा बुवाहरूलाई भित्र नसुताएर बाहिरै पनि सुताउनु पर्ने अवस्था हुन्थ्यो। अनि हामीले प्रहरी साथीहरूसँग रिक्वेस्ट गर्थ्यौँ, हामीसँग ठाउँै छैन, के गर्ने, तर रोडमा भन्दा त यहाँ बेस्ट हो नि त, बाहिरै सुताए पनि खाना त खान पाउनुहुन्छ कमसेकम, त्यो भएको भएर हामी यहीँ राखिदिन लिएर आउँछौँ भनेर रिक्वेस्ट गर्नुहुन्छ। ठिक छ, हामी पनि सकेको गर्छौँ, लिएर आइदिनु भन्थ्यौँ। त्यस्तो अवस्था थियो। र यहाँ आइसकेपछि उहाँ हुनुभएको आमा बुवाहरू धेरैजना रिकभर भएर परिवारमा पनि पुनर्स्थापना भएर जानुभयो। यो कुराले चाहिँ हामीलाई एकदमै धेरै खुसी लाग्छ। त्यहाँबाट हामीलाई के चिज महसुस भयो भने वातावरणले पनि मान्छेलाई धेरै कुराहरू प्रभाव पार्ने रहेछ। अनि अहिले पछिल्लो समयमा हामीले आमा बुवाहरूलाई हामीसँगै सेवामा इन्गेज गराउने गरेको छौँ। एक त उहाँहरूको फिजिकल्ली एक्सर्साइज पनि भयो भने अर्को कुरा चाहिँ उहाँहरूले हामीसँग सेवा गरिराख्दाखेरि परिवार पत्ता लाग्ने। जस्तो हामीले केही माटोको काम गरिरहेको छौँ, गमलाहरूमा फुल रोपिरहेको छौँ, मकै गोडिरहेको छौँ भने उहाँहरूलाई लग्दाखेरि ओहो मेरो घरमा पनि मैले यस्तै गर्थेँ, त्यहाँबाट के थाहा भयो भने उहाँहरूको परिवार थाहा भयो र परिवारसम्म पुग्नको लागि सहायता भयो हामीलाई। बुवा नमस्कार। हाम्रो हर्कबहादुर तामाङ बुवा हाम्रो सेवा जाने क्रममा चाहिँ कतिजनालाई हामीले मन्दिरमा भेट्थ्यौँ, कतिलाई पार्टीमा भेट्थ्यौँ, कतिलाई भेट्दै भेट्दैनथ्यौँ। अनि कतिजना यस्तो अभिभावकहरू जोडिन थाल्नुभयो, उहाँहरूले चाहिँ आज मेरो जन्मदिन, यो पैसाको पनि हजुरहरूले केही किनेर उहाँहरूलाई खुवाइदिनु है भन्न थाल्नुभयो। अनि कतिजनाले चाहिँ हामीलाई दाल चामल गेडागुडीहरू सहयोग गर्न थाल्नुभयो। त्यो सहयोग गरेको कुराहरूलाई हामीले हाम्रो घरमा रेडी गरेर प्लास्टिकको टिफिनहरूमा प्याक गरेर सडकमा लगेर बाँड्न थाल्यौँ। र त्यसरी बाँड्दै जाने क्रममा एक दिनको घटना हो, एकजना आमा दिवङ्गत हुनुभयो। हामीले 3 महिना खाना खुवाइसकेपछि अनि जुन शव उठाउनको लागि प्रहरी साथीहरू हामीलाई कुरेर बस्नुभएको रहेछ। आमाको घर परिवार अनि डिटेलहरू थाहा छ कि हामीलाई, कतै उहाँको परिवारमा हामीले त्यो सब्जीमा लाउन पाउँछौँ कि भन्ने आशमा हामीलाई कुरेर बसिराख्नु भएको रहेछ। तर आमाले सडकमा हुँदाखेरि बिताउनु भएको तिता मिठा धेरै घटनाहरू त हामीलाई सुनाउनु भयो, तर उहाँको परिवारको बारेमा सुनाउनु भएको थिएन। त्यो भएको कारणले गर्दा हामीले उहाँहरूलाई सपोर्ट त गऱ्यौँ, तर परिवारमा जिम्मा लगाउन भने सकेनौँ। र हामीलाई के कुरा पश्चाताप भयो भने हामी पेट भर्ने अभियानमा रहेछौँ, जीवन बचाउने अभियानमा।